नमस्कार, स्वागत छ यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, सधैँ चाहिँ फेरि नयाँ ब्लग्स लिएर आइसकेको छु। अहिले भर्खरै चाहिँ सिमसिम पानी पऱ्यो, त्यसैले गर्दा जाडो जाडो पनि भयो। अनि आउँदैछु र पनि म बारीमा पानी पर्दा पर्दै चाहिँ त्यो सबै टनेल उगारिदिनु पऱ्यो, अलिकति पनि पानीको राहत हुन्छ बिरुवाहरूलाई भनेर आएको त पानी नै रह्यो के। अनि त्यति ठुलो परेन पानी, सायद यति नै होला पानी। कति लामो समयपछि परेको पानी, रातिदेखिको गडाङ गुडुङ गरेको सानो होइन, लास्टमा त पानी चाहिँ एकै कति 10 मिनट पनि परेन होला हौ पानी। अनि अहिले चाहिँ म जाँदैछु बारी। आज मिटिङ हो हाम्रो होइन, हाम्रो टोलमा चाहिँ यसो दिदीबहिनीहरू मिलेर एउटा यसो एउटा उयो बनाएको छौँ समूह जस्तो, त्यसको मिटिङ थियो। र पनि अब सर पनि हुनुहुन्न नि त, सर भए चाहिँ बरु आउनु थिएन, मिटिङमा बस्ने थिएँ। अनि त्यसैले गर्दा बारी जाँदैछु पानी लाउनलाई। पानी नै परेन, पानी परे पनि अब यो पानीको त कामै छैन खासै, किनकि सबै छोपेको छ नि त। अनि त्यसैले गर्दा साथीहरू, अनि फेरि त्यसपछि दिउँसो पनि एउटा मिटिङमा बोलाउनु भएको छ एउटा कार्यक्रममा, त्यहाँ पनि जानुपर्ने। त्योभन्दा पछाडि पनि एउटा कार्यक्रम चाहिँ छ, सायद त्यहाँ चाहिँ जान भ्याउँदिनँ होला, जाँदिनँ होला। आजको दिन म के गर्छु कसो गर्छु सेयर गर्दै जाने छु साथीहरू। अहिले चाहिँ जाउँ मसँग मेरो बारी। अनि हेर्नु सक्नुहुन्छ अहिले हाम्रो धनकुटाको मौसम यस्तो छ। आज शनिबारको दिन हो साथीहरू। अनि हिजो चाहिँ हामी गएको थियौँ मुडे, जाँदै ढिलो भएको थियो, झन्डै 1:30 2 नै बजेको थियो होला। यिनै पुगेर आउँदा त घरमा जहिले हाम्रो त 10 क्रस भइहाल्छ क्या कहीँ हिँडेपछि। राति आइपुग्यो, केही पनि खाइनँ मैले राति पनि। कस्तो गाडीमा हिँडेपछि अनिजी हुन्छ क्या, हिजो मलाई त्यस्तै भयो। अनि त्यसैले गर्दा आएर थपक्क सुतेको, अहिले जुरुक्क उठेको। सर विराटनगर जानुभयो, सरलाई खाजा खुवाएँ, मैले पनि के के खाएँ। अनि आउँदैछु अहिले बारी। अब बारी पनि आइपुग्नु आँट्यो। फेरि पनि स्वागत छ यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा साथीहरू। अहिले चाहिँ म आइसकेको छु बारीमा पानी लाउनको लागि, एक्लै छु, अघि पनि मैले भनिसकेँ। एकदम हतार छ, मिटिङ भइरहेछ घरमा चाहिँ, म चाहिँ बारीमा पानी लाउन आइरहेको छु साथीहरू। अब गएर फेरि एउटा कार्यक्रममा जानुपर्ने छ, अनि त्यसैले छिटो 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 गरेर म यहाँ काम गर्दैछु। अनि सर चाहिँ आउनुभएको छैन, म एक्लै आइरहेको छु। अहिले एकछिन अगाडि पानी सिमसिम सिम पानी परेको थियो, तर हाम्रो चाहिँ टनेल छोपेको हुनाले पानी चाहिँ लाउनै पर्ने हुन्छ। यो उगारेको भए चाहिँ आज पानी लाउनु पर्ने थिएन। मौसम एकदम हल्का रमाइलो भइरहेछ, एकदम कुल कुल खालको। साथीहरू, म चाहिँ छिटो गएर काम गर्छु अनि फेरि हजुरहरूसँग म बोल्नेछु। एक्लैले पानी लाउनु चाहिँ एकदम गाह्रो हुन्छ, लगभग लाग्छ 1.5-2 घन्टा साथीहरू। अब छिटो म पानी लगाइसक्छु। त्यति साथीहरू, मैले चाहिँ बल्ल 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 पानी लगाइसकेँ भन्दा पनि अझै चारवटा ट्याङ्क बाँकी रह्यो। अनि घरको चाहिँ एउटा मिटिङ मैले अब पैसाहरू छोडिदिएर आएको थिएँ, अनि साथीहरूले त्यो मिटिङ बस्दै गर्नुहुन्छ होइन, आफू सचिव भए पनि अब के गर्नु, अब नभ्याएपछि त्यहाँ त्यस्तो हुँदैन, साथीहरू मिल्नुहुन्छ। अब हामी टोलले नै बनाएको एउटा पैसा कलेक्सन गर्ने उयो हो। अनि के अरे त्यसपछि एउटा फेरि एउटा लघुवित्तको एउटा कार्यक्रम छ, अनि बोलाएको बोलाइ गर्नु थियो, गएकै थिइनँ। आज जसरी पनि आइदिनु भन्नुभएको छ साथीहरू, त्यसैले म छिटो घर जाँदैछु। चारवटा ट्याङ्क चाहिँ बाँकी नै रह्यो। अब भरे छिटो मिटिङ छिटै सकिन्छ, यो अहिलेको मिटिङ चाहिँ 1 बजीसम्म सकिन्छ होला। फेरि 1 बजीदेखि उता पनि हाम्रो कृषि पर्यटनको एउटा भेटघाटै मिटिङ जस्तो पनि छ, तर त्यहाँ चाहिँ म जाँदिनँ, भरे आएर म पानी लाउँछु साथीहरू। अब जाउँ छिटो छिटो, एकदम हतार भइसक्यो, छिटो छिटो गएर नुहाएर म जानेछु मिटिङ अनि कार्यक्रम हो, कार्यक्रममा। अनि त्यसपछि के गर्छु कसो गर्छु म सेयर गर्दै जानेछु। अब जाउँ घर म सँगसँगै साथीहरू। अहिले चाहिँ ला छाता बिर्सेछु, गोठ कस्तो बिर्सेछु छाता। अनि अब भरे आउँछु अनि पानी लाउँछु।
साथीहरू खाना पनि उतै व्यवस्था छ भन्ने सुनेको थिएँ। खानासाना पनि म पकाउँदिनँ, मम्मी बुवा आफै पकाएर खानुहुन्छ, सर पनि सकिन्छ। अघि आउँदा अँधेरो अँधेरो थियो, यस्तो घाम लागिसक्यो साथीहरू। मटन त होला नि।
आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै उहाँलाई पनि खादा र ब्याज वितरण गरिदिनु हुन म पुनः शाखा प्रमुखज्यूलाई नै अनुरोध गर्दछु। उहाँलाई हाम्रो यो कार्यक्रम।
खसीको मासुसँग ए टन्नै।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अन्य मेरा साथीहरू।
ल ल ल ल।
ल यहाँ चाहिँ चिया आइपुगेछ, ठिकै टाइममा आइपुगेछौँ है। यहाँ चाहिँ आज हुँदैछ हाम्रो कृषि पर्यटनको हो, यो कृषि पर्यटन प्रवर्धन महिला अभियानको हाम्रो संस्थाको चाहिँ आज भाषण कला प्र्याक्टिस कार्यक्रम हुँदैछ यहाँनिर होइन। हामी चाहिँ आफै बसेर यहाँ साथीहरूसँग बसेर आफै त्यो अभ्यासको यो क्रममा छौँ है। यहाँ हुनुहुन्छ सबैजना साथीहरू, यहाँ पनि हुन्छ। यहाँ चाहिँ अलि लाइट गएकोले अलिक कस्तो आइरहेछ, उताबाट उज्यालो पनि टल्किरहेछ।
चिया खाउँ ल, अब चिया आयो।
सबभन्दा पहिला यो चिया पनि आइपुगेछ है।
दुई शब्द बोल्न दिनुभएकोमा, केही शब्द बोल्न दिनुभएकोमा।
आयोजकज्यूलाई धेरै धेरै
धन्यवाद विष्णुमाया कन्दङ्गलज्यू, यहाँले आफ्नो राम्रो
होइन, अहिले दुईजना मात्र बोल्न पाएको त आउँदैन।
होइन, मैले पछि बोल्नु पर्यो कि अब आधी घन्टा समय निकालेर भएन कि।
15-15 दिनमा चाहिँ गर्नुपर्छ कि, महिनामा होइन, 15-15 दिन यता बस्नु।
कति महिना महिनामा गर्ने भनेछ।
अनि 15 दिन उता फेरि अतापता यही जाने आउने त्यस्तै हुन्छ।
मन्तव्यको क्रममा
मिटिङमा चाहिँ समय निकालेर नि बोल्नु चाहिँ पर्ने हो क्या, यो चाहिँ गर्न नै पर्यो।
बढी अब बोल्दै जाँदा तपाईँले टिपोट गर्ने कता कता गल्ती हुन्छ कि, अब यो सबै सिक्ने हो नि त होइन।
गल्ती होइन, यसो ध्यान दिएर सुनेर सिक्नु चाहिँ पर्यो।
तपाईँले यो यसको सट्टामा यो भनिदिएको भए हुन्थ्यो भन्ने खालको पछि समीक्षा पनि गर्नुपर्छ।
हुन्छ नि त।
This time is चटपटे। छिटो मोती बहिनी।
रिताले चाहिँ घर
मिठो
पुगेन के
हजुर
पोलिथिनमा अनि भइहाल्छ नि,
यसमै खाऊँ न, छ त नि प्लेट। ए पुगेन भनेर
यही पोलिथिनमै हुन्छ, त्यसमा दिनु, पोलिथिनमै दिनु।
चटपटे आइसकेको छ।
प्लेटमै खानु न, प्लेटमै खानु।
वाउ, अरू के के छ? हाम्रो जाँगरीले रिता बहिनीले बनाएर ल्याउनु भएको।
आमामा, यस्तो यस्तो जाँगरी मान्छे
आहो, हामी चाहिँ फेल भयौँ है, हामी चाहिँ फेल।
भटमासै छैन होला होइन।
के लिएको यो? ए यो त उहाँको त, उहाँ त विज्ञ पो त यसको त हो।
आमामा, यत्रो खानेकुरा भएपछि
बैगुन होइन यो, बैगुन हो होइन नि हो यो।
बैगुन जस्तो देखिन्छ है।
थाहा पाइसके। फिस के फिस अरे? साह्रो मिठो पकाउनुहुन्छ यो चाहिँ।
गाबा
गाबाको भेज फिस कि के भन्नुहुन्छ तारा बहिनी? होइन?
ए त्यो उसमा गरेर
गाबाको त्यो राखेर
गाबाको पातको के
मिठो हुन्छ।
त्यसको ग्रेभी बनाएर माछा जस्तै हुन्छ।
त्यही त तारा बहिनी भेज फिस अरे क्या।
ड्रेसमा आइरहेको छु यहाँ।
चटपटे स्पेसल
मिठो खाजा।
कति मिठो खाजा।
हातले पनि खाने जस्तो भयो।
अघि भात पनि हातले नै खानु जस्तो होइन।
ल हेलो गाइस, ल हाम्रो भाषण कलाको अभ्यास चाहिँ अब एकछिन भयो। अब त्यसपछि हुँदैछ यहाँ खाजाको व्यवस्था।
नास्ता कलाको प्रशिक्षण हुन्छ।
अब कलाई हो होइन। अनि स्पेसल thanks चाहिँ कसलाई दिनुपर्ने हो आज चाहिँ?
हाम्रो मिठो मिठो बनाएर
हो,
खाने मान्छेलाई,
अनि ल्याउने मान्छेलाई दिनु पर्यो नि। यत्रो टाइम यो पकाउनु कति टाइम लाग्छ होइन?
केही टाइम लाग्दैन।
ल स्पेसल thanks है रिता श्रेष्ठ बहिनीलाई।
Thank you. केही टाइम लाग्दैन र अर्कोचोटि
रिताले त ल्याउनुहुन्छ हौ। के हो तपाईँहरू चाहिँ अनि केही नलिआउनु भएको? कस्तो नलिएको त हौ?
हामीले भाषण गरे हो नि त है।
भान्जा मिठो छ चटपटी?
ज्वाइँ आउँदाखेरि यस्तो यस्तो चाहिन्छ।
खै अरू नखाने फिस?
छैन तपाईँलाई?
यो खासै बङ्गाली डिस हो नि त,
जनकपुरतिर हाम्रो ज्वाइँ चेलाहरूलाई यसरी खुवाउँछ, माछा मासु चाहिँदैन।
हुन्छ हुन्छ। ए यसरी एउटा।
माछा मासु भन्दा पनि तरुवाहरू यस्तोहरू चाहिन्छ क्या ज्वाइँहरू आउँदाखेरि।
बैगुन होला, करेला तारेको।
साथीहरू अहिले 3:30 भइसक्यो। म चाहिँ जाँदैछु घर, अनि मिटिङहरू सकाएर बारी पनि जान्छु।
हेलो भाउजू।
हेलो, लान्छस्? ल फाइनली साथीहरू म आइसकेँ बारीमा, फेरि पनि म जाँदैछु बारी। बिरुवामा 4वटा ड्याङ बाँकी भनेको थिएँ नि मैले, त्यो पानी लाउनको लागि। अहिले 4:30 होइन 5 बज्न लागिसक्यो, तर घाम चाहिँ टन्टलापुर लागिरहेको छ। टन्टलापुर पनि नभने पनि घाम चाहिँ लागिरहेको छ होइन। छाता लिएर गएको बिहानै, बारीमै छ मेरो छाता, अनि घाम मस्तसँग लागिरहेको छ। अब म गएर अनि भिन्डीको बिउ पनि लिएर गएको छु, अनि भिन्डी बिउ रोपिदिन्छु। सोध्दै आएको भिन्डीको बिउ रोप्ने बेला हो कि होइन दिदीहरू भनेर अगाडि यसो गर्नेहरूलाई। अनि बेला एकदम भयो नि, मलु रोपिहाल्नु भन्नुभयो। मैले यसो बिउ पनि किनेर लिएर आएको छु, भिन्डी पनि रोपिदिन्छु। अनि आज अदुवा हिजो रोपेको थियौँ नि अस्तिको दिन, त्यो अदुवामा म माथिबाट छोपिदिनुपर्छ अरे नि त अदुवा त, अदुवा पनि छोप्छु। अनि पानी लाउनु धेरै छैन, 3-4 ड्याङ मात्रै बाँकी थियो, ढिलो भयो नि त मिटिङको लागि। अनि त्यसैले गर्दा चाहिँ छिटो गरेर गएँ साथीहरू, मिटिङ पनि सकाएँ आएँ। आज धेरै काम गरेको छु म, एकदम गलिराखेको छु साथीहरू। यस्तै चल्दैछ मेरो जीवनमा, के गर्नु साथीहरू, भ्याइ नभ्याइ छ। हावा यति चलिरहेको छ, बोलेको पनि सुनेको छैन होला। यति सल्लाह कराउँछ भने नि सल्लेरी घारी यस्तो धेरै कराउँछ है हाम्रोतिर चाहिँ। अहिले भर्खर बिचमा बोल्दै आउँदै थिएँ, अब जाउँ। यहाँ बिहान चाहिँ धुम्मिएको थियो, अहिले हेर्न सक्छ, अहिले पनि धुम्मिएर त्यति क्लियर चाहिँ देखेको। फाइनली गाइस मैले चाहिँ पानी लगाइसकेँ अनि टनेलहरू पनि छोपिसकेँ साथीहरू। जम्मा 17वटा टनेल छ हाम्रो यहाँनिर। 17वटामा मैले चाहिँ 4वटा बाँकी राखेर अरू आफै गर्नुहोस् कतिवटा चाहिँ लगाएको छु बिहान होइन। 14वटा लगाएँ, 17वटामा 16वटा लगाएको छु, 17 होइन 17वटा भनेपछि 14, 15, 16, 17, 13वटा लगाएको छु होइन बिहान। अहिले चाहिँ 4वटा बाँकी थियो, 4वटा पनि कम्प्लिट गरिसकेँ। मैले भिन्डीको बिउ लिएर आएको छु यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ मैले भिन्डीको बिउ बोकेर लिएर आएको छु। अब भिन्डी रोपिदिन्छु, टाइम छ नि त, टाइम भएपछि भिन्डी आज पानी पनि पऱ्यो एकछिन थोरै भए पनि यसो भिजेको छ बारी, त्यो एउटा मौका छोपेर म यो भिन्डी रोप्छु। अब साथीहरू जाउँ, अब छिटो एक्लै आएको छु, अनि गएर खानासाना पनि पकाउनु पर्नेछ। सर आउँछ आउन थाहा छैन, अहिलेसम्म फोन गरेको मिटिङमै हुनुहुँदो रहेछ। र पनि मम्मी बुवा म तिनजना त छौँ नि त खाना पकाउनुलाई साथीहरू। अब रोप्छु म भिन्डी। साथीहरू मैले चाहिँ पानी सानी पनि लगाइसकेँ, ठ्याक्कै 6 बज्न आँटिसक्यो। कस्तो झमक्क रात परे जस्तै भएको छ, तर यति रात चाहिँ नपर्नु पर्ने हो, पानी पर्ला जस्तो जस्तो पनि भएको छ, पर्छ पर्दैन थाहा छैन। हिजोदेखि नै यस्तै खालको मौसम भइरहेछ। यो बाटो चाहिँ त्यति धेरै मान्छेहरू हिँड्नु लाग्यो, त्यसैले गर्दा डर डर पनि लाग्छ, एक्लै छु नि त। अनि पहिला झन् मलाई त्यो माथिसम्म आउनु पनि कस्तो डर लाग्थ्यो कि, अहिले चाहिँ रेगुलर बिहान बेलुकै आउने भएकोले होला यो मेरो त पर्सनल बाटो जतिको पनि भइसक्यो। छन चाहिँ सबैजना डर लाग्दैन एक्लै जान भन्नुहुन्छ है, लागेर पनि त अब भएको छैन, जानै पर्छ बाध्यता भएपछि नि केही कुराले छेक्दैन क्या। मेन त्यहाँ चाहिँ कर लाग्नुपर्छ, मलाई कर लागेको छ नि त, मान्छे पनि छैन गर्ने, अनि मान्छे पनि खोजिराखेको छु, मान्छे पाइएको छैन। एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले पनि छोडिहाल्नुभयो। त्यसैले गर्दा साथीहरू भोलि झन् अब सर पनि अहिले चाहिँ मिटिङमा हुन्छ, आउँछ आउन थाहा छैन। अनि भोलि सतर पनि जानुपर्ने, खै कसरी म्यानेज गर्नु भइरहेको छु। यहाँनिर म एकछिन यहाँ बस्छु।